मनको आँखा अन्धकार भो, अदालतमा जान्छु। मनको आँखा अन्धकार भो, अदालतमा जान्छु। नजरले प्रहार भो, अदालतमा जान्छु। मनको आँखा अन्धकार भो, अदालतमा जान्छु। सबुत छैन प्रमाण छैन कहाँ गरौँ हुजुर। सबुत छैन प्रमाण छैन कहाँ गरौँ हुजुर। पिरतीमा भ्रष्टाचार भो, अदालतमा जान्छु। नजरले प्रहार भो, अदालतमा जान्छु। धन चोर्नेले धन कमायो, धनकै मर्जी चल्छ। धन चोर्नेले धन कमायो, धनकै मर्जी चल्छ। मन चोर्ने चाहिँ गिरफ्तार भो, अदालतमा जान्छु। नजरले प्रहार भो, अदालतमा जान्छु। मनको आँखा अन्धकार भो, अदालतमा जान्छु। पिरतीमा भ्रष्टाचार भो, अदालतमा जान्छु। उमेश गजलका यी गजलका शीर्षसँगै हार्दिक नमस्कार एवं साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। यतिखेर तपाई इटहरी एफएम 92.5 मेघर्जको तरंग मार्फत पूर्वाञ्चलका कुना कन्दरामा हामीलाई सुनिराख्नु भएको छ। त्यसैगरी www.itarifm.com.np लगन गरेर संसारका जुनसुकै ठाउँहरूबाट हामीलाई सुनिराख्नु भएको छ र आफूले चाहेको समयमा सुन्न पनि सक्नुहुन्छ। 9 बजिसकेको छ रातको र बुधबारको बसाइरहेको छ। पक्कै पनि तपाईलाई थाहा छ, कार्यक्रम गजल यात्राको समय प्रारम्भ भइसकेको छ र म तपाईँको रेडियो सेट सामु उपस्थित भइसकेको छु। तपाईँकै कार्यक्रमको यात्राभरिको सहयात्री एसबी अनुरागी। कार्यक्रम गजल यात्रामा मैले प्रारम्भमा वाचन गरे उमेश गजलका गजलका शेर। तपाईँले पनि कार्यक्रममा सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ, जसका लागि कार्यक्रमको ठेगाना म कार्यक्रमको अन्त्यमा भन्नेछु। तपाईँलाई थाहा छ, कार्यक्रम बुधबार रातको 9 बजेबाट 1 घण्टासम्म तपाईँको रेडियो सेटमा आउने गर्दछ। कार्यक्रम गजल यात्राको प्रारम्भ मैले एउटा शब्द गजलबाट गरेँ। इटहरी एफएम 92.5 मेघर्जबाट हामीलाई पूर्वाञ्चल अनि आसपासका क्षेत्रमा सुनिराख्नु भएको छ। त्यसैगरी www.itarifm.com.np लगन गरेर संसारका जुनसुकै ठाउँबाट सुनिराख्नु भएको छ कार्यक्रम गजल यात्रा। कार्यक्रम गजल यात्रामा विगत केही सातादेखि हामी विभिन्न स्रष्टाका एकल गजल वाचन लिएर उपस्थित भइरहेका छौं र यो हप्ता पनि यो श्रृङ्खला विकासमा पनि म त्यही कुरालाई निरन्तरता दिन्छु। यतिखेर रातको 9:10 गइसकेको छ। तपाईलाई निन्द्रा देवीले अलिकति झ्याप्प समातिसकेको छ। तपाई एकदम बिछ्यौनामा पल्टिएर हामीलाई सुनिराख्नु भएको छ र यो बसाइमा साहित्यिक बसाइरहेको छ, गजलिया बसाइरहेको छ। आज पनि एकल गजल वाचनको साथमा हाम्रो स्टुडियोमा हुनुहुन्छ। पूर्वाञ्चलमा रहेर गजल विधालाई अँगाल्नुभएका, गजलमै केही गर्न सकिन्छ, गजललाई नै आफ्नो पेसाका रूपमा अँगाल्नुभएका र पछि गजलमै आफ्नो सपना देख्नुभएका गजलकार हुनुहुन्छ। पूर्वाञ्चलमा र इटहरीमा रहेर विशेष गरी गजलको क्षेत्रमा योगदान पुर्याउनुभएका, गजल स्रष्टा मञ्च नेपालका उपाध्यक्ष समेत रहनुभएका पूर्वाञ्चलका गजलकार हाम्रो स्टुडियोमा हुनुहुन्छ, उमेश गजल हुनुहुन्छ। उमेश गजलको एकल गजल वाचन रहनेछ कार्यक्रम गजल यात्रामा। अबलाई भने कार्यक्रम गजल यात्रामा उमेश गजलको एकल गजल वाचन।
नमस्कार, म उमेश गजल। इटहरी एफएम 92.5 मेगाहर्जमा हरेक बुधबार राति 9 बजेदेखि 10 बजेसम्म प्रसारण हुँदै आइरहेको कार्यक्रम गजल यात्रामा आज मेरो एकल गजल वाचन रहनेछ। म कार्यक्रमको सुरुवातमा एउटा प्रेमिल गजलबाट कार्यक्रमको थालनी गर्न चाहन्छु। आउँछ्यौ घरिघरि यादमै त बाँचेको छु, आउँछ्यौ घरिघरि यादमै त बाँचेको छु, सपना थरी थरी यादमै त बाँचेको छु, आउँछ्यौ घरिघरि यादमै त बाँचेको छु। म आफ्नै सपनाको एउटा बगैँचामा, म आफ्नै सपनाको एउटा बगैँचामा फुलाउँदै सुनाखरी यादमै त बाँचेको छु, सपना थरी थरी यादमै त बाँचेको छु। मखमली गोदावरी सुगन्ध थरी थरी, मखमली गोदावरी सुगन्ध थरी थरी या भयो बाबरी यादमै त बाँचेको छु, सपना थरी थरी यादमै त बाँचेको छु, आउँछ्यौ घरिघरि यादमै त बाँचेको छु। तिम्रो सम्झनामा, तिम्रो सम्झनामा एक झल्को याद मेट्न, तिम्रो सम्झनामा एक झल्को याद मेट्न पाइन कसै गरी यादमै त बाँचेको छु। सपना थरी थरी यादमै त बाँचेको छु, आउँछौ घरिघरि यादमै त बाँचेको छु। उता घाम छ कि शीतल जुन उदायो, उता घाम छ कि शीतल जुन उदायो, उता घाम छ कि शीतल जुन उदायो, यता साउने झरी यादमै त बाँचेको छु, आउँछौ घरिघरि यादमै त बाँचेको छु, सपना थरी थरी यादमै त बाँचेको छु। त्यस्तै म दोस्रो गजलमा थोरै देश दुखाउन चाहन्छु। मेरा गजलका शेरहरू यसरी बढेका छन्। धन्दा ज्यानको खुल्याम छ, धन्दा ज्यानको खुल्याम छ, राजधानीमै कोही हराम छ, धन्दा ज्यानको खुल्याम छ। धरहराले उल्लास मनाइरहँदा, धरहराले उल्लास मनाइरहँदा, देशभित्रै दुर्घटित अछाम छ, राजधानीमै कोही हराम छ, धन्दा ज्यानको खुल्याम छ। तिम्रो वर्षौंदेखिको लडाईँले, तिम्रो वर्षौंदेखिको लडाईँले, तिम्रो वर्षौंदेखिको लडाईँले हो मेरो लुम्बिनी बदनाम छ, राजधानीमै कोही हराम छ, धन्दा ज्यानको खुल्याम छ। कस्तो मलाई यो दर्द सुनायो, कस्तो मलाई यो दर्द सुनायो, कस्तो मलाई यो दर्द सुनायो, सुन्छु देश बेच्न तामझाम छ, राजधानीमै कोही हराम छ, धन्दा ज्यानको खुल्याम छ, धरहरा उल्लास मनाइरहँदा देशभित्रै दुर्घटित अछाम छ। म तेस्रो गजलतिर लाग्छु। तेस्रो गजलमा म फेरि प्रेमलाई जोड्न चाहन्छु। गजल यसरी लेखिएको छ। यहाँ त सहर पनि सिसाकै छ, यहाँ त सहर पनि सिसाकै छ, हेर्ने नजर पनि सिसाकै छ, यहाँ त सहर पनि सिसाकै छ। मेरो घरतिर पत्थर मार्नुभयो, मेरो घरतिर पत्थर मार्नुभयो, मेरो घरतिर पत्थर मार्नुभयो, हजुरको घर पनि सिसाकै छ, हेर्ने नजर पनि सिसाकै छ, यहाँ त सहर पनि सिसाकै छ। मैले दिललाई यस्तो बनाएछु, मैले दिललाई यस्तो बनाएछु, मैले दिललाई यस्तो बनाएछु, मानौ पत्थर पनि सिसाकै छ, हेर्ने नजर पनि सिसाकै छ, यहाँ त सहर पनि सिसाकै छ। अन्तिम शेर। जता जान्छु उतै लाग्छ ठक्कर, जता जान्छु उतै लाग्छ ठक्कर, जता जान्छु उतै लाग्छ ठक्कर, अभागी खप्पर पनि सिसाकै छ, हेर्ने नजर पनि सिसाकै छ, यहाँ त सहर पनि सिसाकै छ।
अहिले तपाईँ इटरी एफएम 92.5 मेघर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम गजल यात्राको साथमा हुनुहुन्छ। कार्यक्रम गजल यात्रामा आफ्ना एकल गजल वाचन गरिराख्नु भएको छ उमेश गजल।
कार्यक्रम गजल यात्राको एकल गजल वाचनको बसाईमा म आजको चौथो गजल वाचन गर्छु। चौथो गजल पनि म देशलाई नै जोड्न चाहन्छु। गजल यसरी अगाडि बढेको छ। सबैको ओठमा मुस्कान निषेध छ, सबैको ओठमा मुस्कान निषेध छ, किनकि देशमा संविधान निषेध छ, सबैको ओठमा मुस्कान निषेध छ। यहाँ अन्न उब्जियोस् पनि कसरी, यहाँ अन्न उब्जियोस् पनि कसरी, बारी र खेतमा किसान निषेध छ, किनकि देशमा संविधान निषेध छ। ऊ जान्छ र उडाउँछ अस्पताल अगाडि, ऊ जान्छ र उडाउँछ अस्पताल अगाडि, ऊ जान्छ र उडाउँछ अस्पताल अगाडि, जहाँ लेखिएको छ धुम्रपान निषेध छ, किनकि देशमा संविधान निषेध छ। मलाई चिनोस् त कसले चिनोस्, मलाई चिनोस् त कसले चिनोस्, मलाई चिनोस् त कसले चिनोस्, थाहै छ मेरो पहिचान निषेध छ, किनकि देशमा संविधान निषेध छ। होला होला तिम्रो घरमा आनन्द होला, होला तिम्रो घरमा आनन्द होला, आफ्नो घरमा ओछ्यान निषेध छ, किनकि देशमा संविधान निषेध छ। छापियो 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 बालिका बलात्कार, यहाँ त मान्छेमा इमान निषेध छ, किनकि देशमा संविधान निषेध छ। सबैको ओठमा मुस्कान निषेध छ।
फेरि अर्को गजल जोड्न चाहन्छु। गजलमा थोरै देश थोरै प्रेम गजल यसरी बढेको छ। तिमी आयौ र मन हराभरा छ, तिमी आयौ र मन हराभरा छ, करेसा र आँगन हराभरा छ, तिमी आयौ र मन हराभरा छ। त्यो मरुभूमिको सिपाही भनिरहन्छ, त्यो मरुभूमिको सिपाही भनिरहन्छ, मेरो यो वतन हराभरा छ, करेसा र आँगन हराभरा छ, तिमी आयौ र मन हराभरा छ। वर्षौंसम्म मुना यस्तै सम्झन्छे, वर्षौंसम्म मुना यस्तै सम्झन्छे, वर्षौंसम्म मुना यस्तै सम्झन्छे कि खाडीमा मदन हराभरा छ, करेसा र आँगन हराभरा छ, तिमी आयौ र मन हराभरा छ। उसलाई भन्नुहुन्छ रे स्वर्गीय बाले, उसलाई भन्नुहुन्छ रे स्वर्गीय बाले, उसलाई भन्नुहुन्छ रे स्वर्गीय बाले, इन्द्रको आसन हराभरा छ, करेसा र आँगन हराभरा छ, तिमी आयौ र मन हराभरा छ, करेसा र आँगन हराभरा छ। म अर्को गजल वाचन गर्छु। कार्यक्रमको सुरुवातमा एसपी अनुरागीले वाचन गर्नुभएको मेरो यो अर्को गजल। मनको आँखा अन्धकार भो अदालतमा जान्छु, मनको आँखा अन्धकार भो अदालतमा जान्छु, नजरले प्रहार भो अदालतमा जान्छु, मनको आँखा अन्धकार भो अदालतमा जान्छु। सबुत छैन प्रमाण छैन कहाँ गरौँ उजुर, सबुत छैन प्रमाण छैन कहाँ गरौँ उजुर, पिरतीमा भ्रष्टाचार भो अदालतमा जान्छु, नजरले प्रहार भो अदालतमा जान्छु। धन चोर्नेले धन कमायो धनकै मर्जी चल्छ, धन चोर्नेले धन कमायो धनकै मर्जी चल्छ, मन चोर्ने चाहिँ गिरफ्तार भो अदालतमा जान्छु, नजरले प्रहार भो अदालतमा जान्छु, मनको आँखा अन्धकार भो अदालतमा जान्छु। हिजो माया चोर थियो सँगै थिए म, हिजो माया चोर थियो हाजिर थिए म, आज माया अख्तियार भो अदालतमा जान्छु, नजरले प्रहार भो अदालतमा जान्छु, मनको आँखा अन्धकार भो अदालतमा जान्छु। कार्यक्रममा म फेरि अर्को गजल वाचन गर्दैछु। गजलका शेरहरू यसरी बढेका छन्। भकारी चोरियो धान चोरियो, भकारी चोरियो धान चोरियो, रातारात खेतबाट किसान चोरियो, भकारी चोरियो धान चोरियो। कुन यो मुलुक कुन ठाउँमा छु, कुन यो मुलुक कुन ठाउँमा छु, धरती चोरियो आसमान चोरियो, रातारात खेतबाट किसान चोरियो। बा भन्थे छोरा इमान नबेच्नु, बा भन्थे छोरा इमान नबेच्नु, बेइमानीहरूद्वारा इमान चोरियो, रातारात खेतबाट किसान चोरियो, धरती चोरियो आसमान चोरियो। जलाउ पापिष्ट काम र वासना, जलाउ पापिष्ट काम र वासना, जलाउ पापिष्ट काम र वासना, चेलीको ओठबाट मुस्कान चोरियो, रातारात खेतबाट किसान चोरियो, भकारी चोरियो धान चोरियो। आज अखबारले समाचार छापेछ, आज अखबारले समाचार छापेछ, आज अखबारले समाचार छापेछ, आस्था चोरियो भगवान चोरियो, रातारात खेतबाट किसान चोरियो। बा भन्थे छोरा इमान नबेच्नु, बेइमानीहरूद्वारा इमान चोरियो, भकारी चोरियो धान चोरियो, रातारात खेतबाट किसान चोरियो।
एकल गजल वाचन गरिराख्नु भएको छ उमेश गजल, रात्रिकालीन बसाइरहेको छ। तपाईको निन्द्रा देवी अलिकति ओरा ओरा आउँदै हुनुहुन्छ यो रात्रिकालीन बसाइमा। एकल गजल वाचनको यो माहौल छ यतिखेर। कार्यक्रम गजल यात्रामा हुनुहुन्छ तपाई र इटरी एफएम 92.5 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम गजल यात्रा र म तपाईको साथमा छु तपाईकै साहित्यिक सहयात्री एसभी अनुरागी।
कार्यक्रम गजल यात्रामा आफ्ना एकल गजल वाचन गरिराख्नु भएको छ उमेश गजल। उमेश गजल फेरि पनि एकल गजल वाचनमा।
म भन्दैछु सुन मेरै आँखामा, म भन्दैछु सुन मेरै आँखामा, उदाएछ जुन मेरै आँखामा। जिस्किएर केही भन्नै हुँदैन, जिस्किएर केही भन्नै हुँदैन, आइहाल्छ रुन मेरै आँखामा, उदाएछ जुन मेरै आँखामा। अंगालेर यसो भन्छे मलाई, अंगालेर यसो भन्छे मलाई, अंगालेर यसो भन्छे मलाई, मायाजाल बुन मेरै आँखामा, उदाएछ जुन मेरै आँखामा। म भन्दैछु सुन मेरै आँखामा। यादहरू दिलमा देखिँदैनन्, यादहरू दिलमा देखिँदैनन्, यादहरू दिलमा देखिँदैनन्, समेटेर थुन मेरै आँखामा। म भन्दैछु सुन मेरै आँखामा, उदाएछ जुन मेरै आँखामा। गजल यसरी सुरु गर्छु। हजुर चाँदनी म झ्यालहरूमा हुनेछु, हजुर चाँदनी म झ्यालहरूमा हुनेछु, झुन्डिएर कतै पर्खालहरूमा हुनेछु, हजुर चाँदनी म झ्यालहरूमा हुनेछु। उल्लास हजुरले यसरी मनाउँदै गर्दा, उल्लास हजुरले यसरी मनाउँदै गर्दा, उल्लास हजुरले यसरी मनाउँदै गर्दा, म याद पिएर बेहालहरूमा हुनेछु, झुन्डिएर कतै पर्खालहरूमा हुनेछु, हजुर चाँदनी म झ्यालहरूमा हुनेछु। यसै गरी लुट्नुभयो भने आँखा तरेर, यसै गरी लुट्नुभयो भने आँखा तरेर, यसै गरी लुट्नुभयो भने आँखा तरेर, कुनै दिन म पनि कंगालहरूमा हुनेछु, झुन्डिएर कतै पर्खालहरूमा हुनेछु, हजुर चाँदनी म झ्यालहरूमा हुनेछु। दिलमै नराखे नि सिकायत हुने छैन, दिलमै नराखे नि सिकायत हुने छैन, दिलमै नराखे नि सिकायत हुने छैन, म त हजुरकै रुमालहरूमा हुनेछु, झुन्डिएर कतै पर्खालहरूमा हुनेछु, हजुर चाँदनी म झ्यालहरूमा हुनेछु, झुन्डिएर कतै पर्खालहरूमा हुनेछु। अर्को गजल यस्तो छ। फुल्थ्यो बरु कमल हिलो भइदिए, फुल्थ्यो बरु कमल हिलो भइदिए, जिन्दगी भने जति सजिलो भइदिए, फुल्थ्यो बरु कमल हिलो भइदिए। मेरो पनि त कुनै भाउ हुन्थ्यो होला, मेरो पनि त कुनै भाउ हुन्थ्यो होला, जुन जस्तै मुहार चम्किलो भइदिए, जिन्दगी भने जस्तै सजिलो भइदिए, फुल्थ्यो बरु कमल हिलो भइदिए। यो भरियाले प्यास मेटाउला कसरी, यो भरियाले प्यास मेटाउला कसरी, पानी त्यो पँधेराको नुनिलो भइदिए, जिन्दगी भने जति सजिलो भइदिए, फुल्थ्यो बरु कमल हिलो भइदिए। अन्तिम शेर। न तिमी बस्थ्यौ न म बस्थे यहाँ, न तिमी बस्थ्यौ न म बस्थे यहाँ, न तिमी बस्थ्यौ न म बस्थे यहाँ, आकाशतिर चढ्ने खोड्किलो भइदिए, जिन्दगी भने जति सजिलो भइदिए, फुल्थ्यो बरु कमल हिलो भइदिए, जिन्दगी भने जति सजिलो भइदिए। कार्यक्रम प्रस्तोता एसबी अनुरागीलाई एकदमै मन परेको एउटा गजल। छड्के हेरेर यो कस्तो इसारा, छड्के हेरेर यो कस्तो इसारा, रिसै पोखेर यो कस्तो इसारा, कोमल छ दिल थाहा छैन र, कोमल छ दिल थाहा छैन र, पत्थर हानेर यो कस्तो इसारा, छड्के हेरेर यो कस्तो इसारा, रिसै पोखेर यो कस्तो इसारा। गुलाब देखाए म बुझिहाल्थे नि, गुलाब देखाए म बुझिहाल्थे नि, गुलाब देखाए म बुझिहाल्थे नि, हाँगै भाँचेर यो कस्तो इसारा, छड्के हेरेर यो कस्तो इसारा, रिसै पोखेर यो कस्तो इसारा। जिउनु छ सँगै मर्नु छ भन्छेउ, जिउनु छ सँगै मर्नु छ भन्छेउ, सासै रोकेर यो कस्तो इसारा, छड्के हेरेर यो कस्तो इसारा, रिसै पोखेर यो कस्तो इसारा। कोमल छ दिल थाहा छैन र पत्थर हानेर यो कस्तो इसारा। आजको एकल गजल वाचनमा यो अन्तिम गजल। बिहानै उदाउ म त्यही हेर्छु, बिहानै उदाउ म त्यही हेर्छु, मन्द मुस्काउ म त्यही हेर्छु, बिहानै उदाउ म त्यही हेर्छु। बोकेर सिरानी च्यापेर सपना, बोकेर सिरानी च्यापेर सपना, आनन्द निदाउ म त्यही हेर्छु, मन्द मुस्काउ म त्यही हेर्छु, बिहानै उदाउ म त्यही हेर्छु। तरेर आँखा गरेर गाली, तरेर आँखा गरेर गाली, पिरती फुलाउ म त्यही हेर्छु, मन्द मुस्काउ म त्यही हेर्छु, बिहानै उदाउ म त्यही हेर्छु। साउने झरी रुझेका आँखा, साउने झरी रुझेका आँखा, साउने झरी रुझेका आँखा, पुछेर सुताउ म त्यही हेर्छु, मन्द मुस्काउ म त्यही हेर्छु, बिहानै उदाउ म त्यही हेर्छु, बिहानै उदाउ म त्यही हेर्छु। धन्यवाद।
उमेश गजलका यी एकल गजल वाचन सँगसँगै कार्यक्रम गजल यात्राबाट हामीले पनि बिदा मागेर जाने बेला भइसकेको छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो ठेगाना कार्यक्रम गजल यात्रा, इटहरी एफएम 92.5 मेघर्ज, पोस्ट बक्स नम्बर 112, इटहरी, सुनसरी। त्यसैगरी तपाईले फेसबुकमा पनि आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुन्छ, जसका लागि तपाईले गजल यात्रा पेज सर्च गर्नुहोस्। त्यो गजलमा तपाईले इटहरी एफएम को लोगो भेट्नुहुन्छ, त्यसमा लाइक गर्नुहोस् अनि त्यस पछाडि तपाईले आफ्ना सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र आफ्ना तपाईका सिर्जनाहरू पनि सम्प्रेषण गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईले एसबी अनुरागी सर्च गर्नुभएको खण्डमा पनि मलाई भेट्न सक्नुहुनेछ र त्यहाँ तपाईले कार्यक्रम जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। भन्दै भन्दै कार्यक्रमको व्यवसायबाट मैले पनि छुट्टिएर जाने बेला भइसकेको छ। अर्को हप्ता अर्को एकजना सर्जकको एकल गजल वाचन लिएर कार्यक्रम गजल यात्रामा उपस्थित हुनेछु। यतिन्जेलसम्म कार्यक्रमलाई सुनेर साथ दिनुभयो तपाई सम्पूर्ण तमाम साहित्य मनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो श्रृङ्खला विकासबाट म तपाईंकै साहित्यिक सहयात्री एसबी अनुरागी पनि ओझेल पर्न चाहन्छु। हवस् त नमस्कार, जय गजल, शुभरात्रि, शुभ सपनी।